बालेनजीको सरकार 5 वर्ष ठिक छ नेपालमा?
मैले ठानेको कुरा गलत होस्, 6 महिना पुग्ने हो कि नपुग्ने हो?
राष्ट्रपति सरकार या बालेनजीले संसद नबोलाइकन अध्यादेश किन रोज्नु पर्यो?
हो।
के हो बाध्यता उहाँहरूका निम्ति? होइन, संसद बोलाएर पनि गर्न सकिन्छ भने अध्यादेशमा जानुपर्ने बाध्यता के आइरह्यो भने मैले तपाईँसँग यो दुईटामा के हो त?
हो,
संसदबाट किन उहाँ चाहिँ अलिकति टाढिनु भयो या होइन यही विषय संसदबाट पनि आउन सक्छ भन्ने लाग्छ कि लाग्दैन? के हो?
होइन, यसैले मैले तपाईँलाई भने नि, होइन, सरकारलाई राष्ट्रिय सभामा आफ्नो अनुपस्थितिको त्रास भयो, किनभने संसदीय सुनवाई गर्नु पर्यो।
के किन चाहिँ सरकारलाई
अनि एकछिनलाई मान्नुहोस्, अहिले तपाईँले जो जो संविधानको धारा 284 बमोजिम जसलाई जहाँ जहाँ नियुक्ति गर्नुहोला, ती सबैको संसदीय सुनवाई त हुनु पर्यो।
हुनुपर्छ? त्यो त सुनवाई त हुनुपर्छ।
अनि त्यो संसदीय सुनवाई कहिले हुने भने तपाईँले संसदको अधिवेशन त बोलाउनु पर्यो, अनि न संसदीय सुनवाई समिति बस्छ।
हो,
संसदीय सुनवाई समिति तपाईँ कहिले के अरे अहिले बोलाएको अधिवेशन चाहिँ अन्त्य गर्नु भएको छ, के अरे स्थगन गर्नु भएको छ, तपाईँ कहिले बोलाउनुहुन्छ संसद? छ केही तपाईँसँग? अनि 35 दिनभित्र संसद सदस्य बोलाएन, जस्तो कि केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो र संवैधानिक पदहरूमा खुरुखुरु नियुक्ति गर्नुभएको थियो, अदालतमा मुद्दा पर्यो, मुद्दा पर्दा पर्दा त्यो 35 दिन आदि इत्यादि संसदीय समिति बस्न सकेन, नियुक्ति पाएका मान्छेहरू अहिले पनि खाइरहेका छन्। त्यही गर्न खोज्या त होइन भने बाटो त हेर्नु पर्यो नि। होइन भनेदेखि अहिलेको सरकारलाई फुल फ्लेजेड काम गर्नका लागि जनताको अभिमतले तपाईँलाई यो उचाइमा राखेको छ, आफूले बोलाएको संसद किन पोस्टपोन गर्नु पर्यो र कहिले बोलाउँछु चाहिँ भन्नुहुन्न फेरि। यस कारणले गर्दाखेरि फेरि यो संविधान मैले 47 को संविधान र यसलाई कम्पेरेटिभली भने, अहिले राष्ट्रपतिजीले, मैले अहिले भर्खरै उसमा हेर्दै थिएँ, यो विधेयक फिर्ता गर्नुभयो भनेर आम संचारमा मैले देख्दै थिएँ, किनभने संविधानको धारा 113 को 3 ले विधेयक फिर्ता गर्ने हो, अध्यादेश फिर्ता गर्ने हो।
अध्यादेश त एज it is जारी गर्ने हो।
त्यसैले अब अध्यादेश तपाईँले ठिक छ क्वेसन राख्नुभयो होला, कुरा गर्नुभयो होला, तत्काल केही गर्नलाई आवश्यक परेमा भन्दा परेको अवस्था देखाउनु पर्यो भन्ने कुरालाई गर्नु पर्यो। अब तपाईँले तत्काल केही गर्न आवश्यक पर्यो भन्ने कुरा त्यत्रो इमर्जेन्सी पनि देखाउनुहुन्न, नियमित प्रक्रिया अन्तर्गतका निजामती ऐन,
के हो त यसको पछाडि भने संवैधानिकको जटिलता हो कि जुन परिषदको विषय छ, या अर्को उहाँहरूले त्यसमध्ये दुई तिनवटा अरू यो 6वटा विधेयक छ, त्यसमा सार्वजनिक खरिदको संशोधनको विषय छ होइन, केही नेपाल ऐन संशोधनहरूमा चाहिँ जहाँ चाहिँ विभिन्न अब अन्य अन्य जे जे छन् ती कानुनहरूमा देखिएका लुपहोल्सहरू त्यसमा चाहिँ उहाँहरूले करेक्सन गर्दै हुनुहुन्छ।
यो संवैधानिक जटिलता हो।
कर्मचारीहरूमा राजनीतिक जुन नियुक्ति छ त्यसलाई खारेज, त्यसै गरी विश्वविद्यालय र स्वास्थ्य प्रतिष्ठानहरूमा रहेका नियुक्तिहरू त्यो खारेज गर्ने लगायतका उहाँहरूको चाहिँ त्यो मिसन देखिन्छ।
त्यसलाई हामीले
यो अत्यावश्यक हो के हामीले यो अहिले ल्याएको विधेयक कुनै दल फुटाउनका लागि हो र भनेर हिजो रविजीले बोल्नुभयो नि, हामीले अरू जस्तो गरे हो र पुराना जस्तो, हामी त एक्स्ट्रा हो नि, अरूभन्दा फरक हो नि हामी।
होइन त्यो छो त होइन, एकछिन मलाई फेरि पनि यो कहिले के लाग्छ भने, फेरि पनि मेरो चाहिँ यो टिभी टुडे मार्फत उहाँहरूलाई पनि विनम्रताका साथ अनुरोध छ, तैँले गरेको र उसले गरेको र भने त्यो पूर्वाग्रह नपाल्नुहोस् न प्लिज, त्यस्ता भाषाहरू प्रयोग नगर्नुहोस्। अहिले तपाईँहरूलाई नेपाली जनताले जे दिएका छन्, हामीले यो यो कुरा गर्नलाई यसको जस्टिफिकेसन छ भने पुग्छ। तपाईँले यो कुरा भनेर त्यो आदि इत्यादि देखाउनु भयो भने ए हिजो तैँले गर्दा हुन्थ्यो अहिले गर्दा, तपाईँ उसैसँग प्रतिस्पर्धा गर्दै उसैको कुरा गर्दै हुनुहुन्छ भने जनताले उनीहरूलाई नि भोट हालिहाल्थ्यो नि, तपाईँलाई किन हाल्थ्यो भने। यस कारणले गर्दाखेरि यो प्रतिशोधको लागि हो, यसको लागि तपाईँ जस्टिफाई गर्नुहोस्। बोलाएको प्रतिनिधि सभा संसदको बैठक तपाईँले अनिश्चितकाललाई स्थगन गरेर यो काम कार्यवाही गर्ने के काम कुरा पर्यो? एकछिनलाई मान्नुहोस्, अहिले त्रिभुवन विश्वविद्यालय ऐनवाला कुराहरू धेरै उठेका छन्, विद्यार्थी सङ्गठनका कुराहरू। तपाईँ प्रधानमन्त्री त्रिविको कुलपति, शिक्षा मन्त्री सायद सहकुलपति, उप जे जे हुनुहुन्छ, त्यो विश्वविद्यालयको सभामा विद्यार्थी सङ्गठनबाट चुनिएर आएको सभापति चाहिँ पदेन सदस्य हुन्छ भनेदेखि अब अहिले तपाईँले यो टोटल इन्फ्रास्ट्रक्चर मैले तलमाथि गर्न खोजेको हुँ, के गरेको हुँ भन्नुहुन्छ भने तपाईँ त्रिविविध सभा बोलाउनुहुन्छ कि बोलाउनुहुन्न? यसै कारणले गर्दा संसदमा ल्याएर तपाईँले यो कुरा गरेको भएदेखि यो पास नहुने कुरा थियो र पास हुन्थ्यो?
आवश्यक छ भने त सबैले पास गर्थे नि, के प्रतिपक्ष के सत्ता पक्ष
पास यसै कारणले गर्दाखेरि के हो भने अब फेरि ठिक छ, हुन त अब यो अहिले जे जे उहाँहरूले गर्नुभएको अघि खरिद प्रकरणवाला कुरा गऱ्यौँ हामीले, अहिले इरान अमेरिका युद्धको कारणले गर्दाखेरि दिनदिनमै 2-2 3-3 गुणा भाउ बढाउनु परेको छ बसको सवारीको, हामी सुनिराखेका छौँ।
हो,
अब तपाईँ अहिले खरिद ऐन सैन भनेको टोटल सारा संसारको निर्माण काम कार्यवाही बिटुमिन आउन नआएर बन्द भएको छ। अब तपाईँ त्यो खरिद ऐन चाहिँ संशोधन गर्छु के कुरा गर्नुभएको भनेको नि। त्यसै कारणले संसदसँग साकार गरेर संसदलाई तपाईँले आफ्नो कन्फिडेन्समा राखे त भयो त, आखिर त खोइ त फेरि यो संविधानको संरचनाले होइन, पक्ष विपक्ष आफ्नो ठाउँमा होला, म मानौला नमानौला त्यो मेरो ठाउँमा छ, तर यो संसदको संरचनाले आफू जुन दलको सभामुख छ अर्को दलको मात्रै उपसभामुख राख्नुपर्छ, अनि प्रमुख प्रतिपक्षी दललाई पनि राखेर संवैधानिक पदमा नियुक्ति गर्नुपर्छ।
ठिक छ, त्यो छोडिदिउँ।
होइन त्यो संवैधानिक नियुक्ति तिम्रो खुसीले होइन, कानुन र संविधानले मिल्नुपर्छ भनेर न्यायपालिकाको प्रमुखलाई पनि राख्नुपर्छ। यी सबै कुरालाई तपाईँले म्यानेज गरेर लिएर जानलाई अहिले केले रोक्छ? केहीले पनि रोकेका छैन। र तपाईँले प्रतिनिधि सभा अथवा जनताका प्रतिनिधिहरूको संस्था त्यसलाई राखेर यो काम कार्यवाही गरेको भए त अहिले जे जतिले जे जे भने होला रामचन्द्र पौडेलजीको बारेमा
यो जस्तो यो राष्ट्र हितमा छ, हामी फास्ट नतिजा दिनलाई राष्ट्रको पक्षमा छ भन्दा यसमा किन विरोध गर्ने? कन्टेन्टमा चाहिँ के हो भन्ने कुरालाई जाउँ, यसको मूल कुरा नजाउँ या कुन विधिबाट आयो भन्ने नजाउँ, त्यसले दिने सन्देश या कन्टेन्ट के हो भन्ने।
हो, त्यसैले
जस्तो अहिले यो ल्याउँदाखेरि, अध्यादेश ल्याउँदाखेरि जस्तो दलीय भागभन्डाहरू करिब 1200-1500 मान्छेहरूको जुन नियुक्ति थियो स्वार्लाप्पै एकैचोटि खारेज हुन्छ रे, त्यो होइन त्यही त्यो खारेज गर्ने कुरा छ।
हो हो
अब यो आजसम्म ढिला सुस्ती भएको छ, जसका कारणले गर्दा सार्वजनिक ऐनले विकास निर्माणहरू ढिला सुस्ती हुने ठेकेदारहरू त्यसलाई चाहिँ उहाँहरूले अलिक कडाइ गर्ने खुकुलो बनाउने कुरा छ लगायतका विषयहरू अब यो कैयौँ छन् नि त उहाँहरूले ल्याएका होइन। यो अध्यादेश राष्ट्र र जनताको हितमा छ भन्ने उहाँहरूलाई लाग्यो क्या फास्ट ट्र्याकमा नतिजा दिनलाई?
लाग्यो, उहाँहरूलाई लाग्यो, तर उहाँहरू त्यो जनताको अपार विश्वास प्राप्त गरेर आउनुभएको संसदको पार्टीको जे जे मान्य आदि इत्यादि हुनुहुन्छ, त्यो संसदलाई चाहिँ पोस्टपोन किन गर्नु पर्यो? ठिक छ उहाँले भनेको कुरा। र फेरि अघि पनि मैले भर्खरै निवेदन गरेँ, अहिले तपाईँ ठिक छ 1000-1200 मान्छे निकाल्नु होला ननिकाल्नु होला, अहिले म सुन्छु अलिक चाहिँ मलाई चाहिँ हास्यास्पद लाग्छ। मलाई चाहिँ मेरो काम गरिदिनु पर्यो भनेर मेरो निकटको मान्छे नआउनु, के नआउनु, कता नआउनु भनेर जे जे कुरा भन्दै हुनुहुन्छ नि तपाईँहरू, हिजो तपाईँ चुनावमा लड्दा, कुटाइ खाँदा, पिट्दा, तलमाथि पहाड मधेस गर्दा त्यो तपाईँलाई बोकेर हिँडेर तपाईँको मान्छे थियो को थियो त्यो? मेरो मान्छे होइन, अयोग्य मान्छे नआउनु पो भन्नु पर्यो त। यस कारणले गर्दा तपाईँलाई हिजो राज्य सत्तामा पुर्याउनका लागि चाहिँ सबै तिनै शक्ति चाहिन्छ, अनि अहिले आउँदाखेरि चाहिँ मलाई भन्न नआउनु भनेपछि तपाईँहरू के गर्दै हुनुहुन्छ? यसै कारणले गर्दा अब साँच्ची भन्ने हो भने अहिले सुकुम्बासीवाला विवाद, हालाकि यसमा प्रवेश गर्न आवश्यक थिएन, तर किन गर्नुपर्ने अवस्था भयो भने भूमि सम्बन्धी ऐन 2021 आयो, त्यतिखेर त हजारौँ बिघा जग्गा थिए नि त जमिनदारहरूका। राजाले त तिमी 25 बिघाभन्दा बढी जग्गा राख्न पाउँदैनौ भन्यो, अब लामो कुरा नगरौँ, त्यो हदबन्दी गर्यो।
हदबन्दी गरिदियो
अहिले तपाईँले गृहमन्त्री बनाएको मान्छे त्यो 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 कति सय रोपनी जग्गा हेर्नुहोस् त, त्यो अब छानबिन कहाँबाट सुरु गर्नुहुन्छ? अध्यादेश ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
कहाँ? उहाँ त झन् अझ गृहमन्त्री बनाउने कुरा छ, उहाँलाई फेरि ल्याउने कुरा।
यसै ल्याउनुहोस्। तर के भनेदेखि यो प्रकृतिले, प्रतिष्ठाले, परिस्थितिले, परिबन्धले यो गएका राजनीतिक दलहरूको जुन प्रकारको दलीयकरण र अत्याचारपूर्ण काम कार्यवाही थियो त्यसको विरुद्धमा तपाईँलाई मत दिएको हो नेपाली जनताले। त्यसकारणले गर्दाखेरि यी सबै काम कुराको बन्दोबस्त गर्ने। अब अहिले कतिवटा यो सुकुम्बासी बस्तीहरू के के डोजर लगाइयो, भत्काइयो, जे जे होला, त्यहाँ 6-6वटा चर्च पनि भत्कियो भन्ने कुरा सुनियो। त्यो चर्च बनुन्जेल के भएर छ यो अहिलेको यो सबै गतिविधि? अनि अहिले बारबारा फाउन्डेसनवाला कुरा के भएर छ? यसै कारणले गर्दाखेरि तपाईँले ठिकै छ, अहिले तपाईँले बफर स्टेट किन ल्याउनु पर्यो? यो सबै कुराले गर्दाखेरि तपाईँ जनतालाई ध्यानाकर्षण गर्नका लागि ठिक छ, अब यो खरिद बिक्री ऐन कोनी के ऐनवाला कुरा गर्दै हुनुहोला, तर अमेरिकन एम्बेसीले अमेरिकन युथ काउन्सिलमा भर्ना गर्ने अनि पायोनियर युथ काउन्सिल भनेर चाइनिजले युवाहरूलाई भर्ना गर्ने, सारा देशका नेपाली युवाहरू त अमेरिकन र चाइनिज उसमा भरिए त यसमा हेर्नुहुन्छ कि हेर्नुहुन्न? यो गतिविधि गर्नुहुन्छ कि गर्नुहुन्न? अहिले स्कुल कलेजमा पढेको ठिक छ, त्यो विद्यालयमा राजनीति गर्ने आदि इत्यादि कुरा, दलगत आधारमा गतिविधि गर्ने कुरा, त्यसलाई चाहिँ तपाईँ प्रतिबन्ध होइन, व्यवस्थित गर्नुहोस्, किनभने त्यो पनि संस्था चाहिन्छ नि। आखिर ट्रेड युनियनहरू त
विश्वभरि चाहिँ छन्, संसारैभरि छन्।
विश्वभरि चलिराखेका छन्। त्यसै कारणले गर्दाखेरि जनतालाई अहिले सम्बोधन गर्ने विषयमा अझ अर्को चुनौती के छ भने 22 लाख युवाहरू वैदेशिक रोजगारमा बाहिर छन् भनिन्छ, अनि ती 22 लाख वैदेशिक रोजगारमा रहेकाहरूलाई युद्धको कारणले गर्दा काम छैन, अनि यहाँ घरमा पैसा पठाएर आमा बाबु पालिन्थे, त्यो पाल्ने कुरा भएन, तिनीहरूले पठाएको पैसाले गर्दा राष्ट्र ब्याङ्कमा रेमिटेन्स थपिन्थ्यो, त्यो आधा घटेर गइराखेको छ। चिन्ताको विषय कहाँ छ भनेको। अनि कुनलाई राजनीतिक नियुक्ति गर्ने? राजनीतिक नियुक्ति 3 वर्ष खाएको थियो होला, 1 महिनाहरू छोडिदिनुहोस् न, पार्लियामेन्ट बोलाउनुहोस्।
यो जनतालाई त आखिर तपाईँ जेसुकै होस् बिरालाले मुसो मार्नु पर्यो भने जस्तो हो। यो सरकारलाई पनि के लागेको छ भने जनतालाई त अरू केही चाहिएको छैन, कहाँबाट आउँछ के आउँछ, आखिर जनताको काम हुनु पर्यो। यो सरकारले जे अहिले गर्न खोज्दैछन्, जस्तो अब संवैधानिक विषयको भयो, अब यी विभिन्न व्यक्तिहरूलाई सम्पत्ति छानबिन गर्ने कुरा, कारवाही गर्ने कुरा, यी कैयौँ नियुक्तिहरू खारेज गर्ने कुरा, यो नगर्दासम्म उहाँहरूलाई त्यो भित्रबाट चाहिँ सुधार हुँदैन। अर्थात् यो देश बन्नका निम्ति यो नै हो सुरुवात गर्ने भन्ने पो हो कि
कस्तो राम्रो कुरा गर्नुहुन्छ भनेको। तपाईँहरूले जुन सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ त्यो छानबिन गर्ने कि नगर्ने? तपाईँको चाहिँ कहाँबाट आयो? त्यहाँबाट सुरु गर्नु हो।
त्यो पारदर्शिता हो।
त्यसैले तपाईँ अहिले राज्य सत्तामा रहनुभएका जो जो व्यक्तित्वहरू हुनुहोला, तपाईँहरूले चाहिँ आफ्नो सम्पत्तिको स्रोत सार्वजनिक गर्ने कि नगर्ने? एक। र अर्को कुरा मलाई त फेरि यति पीडा लाग्छ, तपाईँ अथवा अहिले सरकारले मितव्ययिता आदि इत्यादि जे जे भनेर अर्थमन्त्रीजीहरू जेसुकै भन्नुहोस्, तपाईँले खर्च कम गर्छु राष्ट्र ढिकुटी बचाउँछु भन्ने कुरामा राष्ट्रको ढिकुटी फजुल उडाइ त राख्नु भएको छैन। किनभने अहिले तपाईँले सर्वोच्च अदालतका मान्य न्यायाधीश राजेन्द्र कुमार भण्डारीको ठाउँमा तपाईँले सम्पत्ति छानबिन आयोग बनाउनु भयो भनेदेखि 62-63 को कुनै के पदमा पदाधिकारी आदि इत्यादि भने त अहिले हाम्रो सम्पत्ति शुद्धिकरण विभाग त छ त।
भण्डारीजी,
त्यो सम्पत्ति शुद्धिकरण विभागमा रहेका अथवा त्यसले चाहिँ हिजो राजनीतिक दलमा बसेका मान्छेहरूको सम्पत्ति चाहिँ छानबिन गर्न पाउँदैन। तपाईँले के गर्दै हुनुहुन्छ? फेरि अर्को तलब खुवाएर राख्नुभयो होइन भनेदेखि सम्पत्तिको स्रोत सबैले प्रस्तुत गर्नु पर्यो, हरेक नागरिकले गर्नु पर्यो। अनि तपाईँ सत्तामा बसेका मान्छेको चाहिँ छानबिन गर्ने, अनि व्यापारी भनेकालाई त आफैले पक्रेर ल्याए हुँदो रहेछ त, त्यो पनि दिनु नि त त्यही राजेन्द्र कुमार भण्डारीलाई। यस कारणले गर्दा तपाईँहरू आफूबाट सुरु गर्नुहोस् सम्पत्ति छानबिन गर्ने कुरा र जनतालाई यो। र फेरि अझै अर्को कुरा के हो भनेदेखि यो निर्वाचन पद्धति जे छ, हाम्रो प्रणाली जे छ, गएको निर्वाचनमा पनि अब सार्वजनिक रूपमा आएका कुरा भन्ने हो, चाइनाबाट 56 करोड र जापानबाट 58 करोड सहयोग आदि इत्यादि आयो, भारतबाट पनि जे जे सुविधाहरू गाडी मोटर जे जे प्राप्त गर्यो। मेरो देशको राज्य प्रणाली अन्तर्गतको निर्वाचन गर्नलाई मेरो देशको अर्थव्यवस्थाले थाम्दैन र विदेशीले पैसा दिएर मैले चुनाव गर्नुपर्छ भने त्यो चुनाव जितेर आउँदाखेरि म जसले पैसा दियो त्यसको हुन्छु कि यो जनताको काम गर्छु होला। त्यसकारण प्रणालीलाई हेर्नुहोस् न। अनि त्यहाँबाट होइन यहाँ त्यो राजदूतलाई इन्टरभ्यू लिने जसरी सुकै भर्ना गर्नुहोस्, के फरक पर्यो, राजदूत आवश्यकै कुरा हो।
उहाँहरूलाई त्यो ह्याङ ओभर भनौँ या ह्याङ आउटबाट उहाँहरू बाहिर आउनु भएको छ कि छैन? एल्गोरिदम भन्नुहोस् या पपुलारिजम भन्नुहोस् या तपाईँको उहाँहरूलाई के छ भने कुनै न कुनै हालतमा चाहिँ पब्लिकको चाहिँ ध्यान तानिरहनु पर्यो क्या, एटेन्सन गरिरहनु पर्यो पब्लिकलाई चाहिँ, किनभने यो सरकार छ है गर्दैछ।
तर
तर मुख्य कुरा आज महँगीको बारेमा सरकारले बोलेको बोलेन, जनताको चुलोसँग जोड्ने, दैनिकीसँग जोड्ने सवालमा आज निर्माण सामग्रीको महँगी तपाईँ हेर्दै हुनुहुन्छ, कति महँगी छ। एउटा घर बनाउनुको त्यो डन्डी किन्नलाई कति महँगो छ, सिमेन्ट किन्नलाई कति महँगो छ, त्यो मान्छे कसरी चल्दैछ? हरेक सानो सानो कुरामा सरकारको ध्यान पुगेको देख्दिनँ म। तथापि यो भनिरहँदा फेरि आलोचना गर्यो, कुन पार्टीको झोले भन्दै हुनुहुन्छ, उहाँहरूको म कुरा सुन्छु नि, कुन पार्टीको झोले, म यति पनि मैले भनिरहेको छु, यो नहुने कुराहरू उहाँहरू किन गर्नुहुन्छ भनेको, उहाँहरू मूल कुरामा उहाँहरू जानै चाहनुहुन्न।
होइन, आलोचना गर्ने स्वतन्त्रता होइन। फेरि अझै म निवेदन गरौँ टिभी टुडेलाई, तपाईँहरूलाई यो टिभी टुडे अथवा यो आम सञ्चार, निजी क्षेत्रका आम सञ्चार, उनीहरू पनि राज्यको कानुन बमोजिम दर्ता भएका छन् र तपाईँले तिनीहरूसँग तपाईँले कर लिनु भएको छ।
ट्याक्स तिर्छ राज्यलाई।
अनि अहिले तपाईँले सरकारी सूचना, त्यो सूचना चाहिँ सरकारी सञ्चार माध्यमबाट मात्रै दिने। अनि मैले पनि राज्यलाई कर तिरेको छु, मैले चाहिँ निजी आम सञ्चारबाट त्यो सूचना नपाउने मैले। तपाईँ के गर्दै हुनुहुन्छ? भयो प्रजातन्त्र स्वतन्त्रता गयो, विचार गर्दा मनमा दुविधा भयो, मुहान थुन्यौ कि झन ठुलो भयो, डोरी छिनाल्यौ कि टुपी उखेलियो। के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ तपाईँहरू? यसकारणले गर्दाखेरि यो जुन छानबिन आयोग, कमिटी, कमिसन, अस्ति गौरीबहादुर कार्कीको आयोग बनाउनु भयो, लाज लज्जा छैन तपाईँहरूलाई? 23 र 24 गतेको छानबिन गर्नका लागि आयोग बनाउनु भयो, 23 र 24 को गौरीबहादुर कार्कीलाई लज्जा छैन? मैले 23 को मात्रै छानबिन गरेँ, 24 को छैन भन्नु। 24मा सिंहदरबार डढाकोमा त फेरि प्रधानमन्त्री पनि त्यतिखेरका पनि अहिलेका पनि रविजीहरू पनि जेल फुटेका कुरा पनि जोडिन्थे होला भनेर भाग्या होइन भने। अनि लिली थापाले गठन गरेको त्यो मानवाधिकार आयोग नि त। फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अहिले तपाईँले तत्कालीन अन्तरिम सरकारले बनाएको एउटा आयोग र संविधानको धारा 249 बमोजिम मानवाधिकार आयोगले बनाएको छानबिन आयोग र मानवाधिकार आयोगले दिएको प्रतिवेदन मान्न सरकार बाध्य छ। तपाईँले बनाएको आयोगको प्रतिवेदन त तपाईँ नमान्नु होला नि, त्यो चाहिँ तपाईँ ध्यान दिनुहुन्छ कि हुन्न? अध्यादेश ल्याउँदै गर्नुहुन्छ, के गर्नुहुन्छ? यो हतार गरेर तपाईँ अहिलेको भरे नतिजा दिन खोज्नुभयो भने भात पनि खायो भने एक थाल खाइन्छ होला, तर थालै मुखमा हाल्यो भने त छेर्दैन नि। यसकारण राजदूत नियुक्ति गर्ने, कोनी के गर्ने, यो सम्पत्ति छानबिन गर्ने, यी तमाम कुराहरूलाई तपाईँहरूले राज्य सत्तामै बसेका, सरकारमै बसेका, कुलिङ पिरियडको कुरा गरौँ न। हिजो कुलिङ पिरियडको आदि इत्यादि गर्ने यही संसद थियो। अनि यिनै रवि लामिछानेजी यिनलाई सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा लाग्दा यही संसदको सभामुखले प्रतिनिधि सभामा भाग लिन पाउँदैनस् भन्यो। कानुन त्यही छ, संविधान त्यही छ, सभामुख मात्रै चेन्ज भएको त हो नि। खोइ त रविजीले केही गर्दैन नि त। सुरु त गर्दै हुनुहुन्छ नि, राम्रै गर्दै हुनुहुन्छ। त्यही सङ्गठित अपराध तपाईँले गर्नुभयो भने तुनिनुहुन्छ, त्यही सङ्गठित तपाईँले गर्नुभयो भनेदेखि भोट हाल्छन्। अब भोट हाले जनताले त के गर्नुहुन्छ, आउनुभयो, खोइ कानुन कहाँ लाग्छ भने।
आजका दिनमा बालेनजी सफल हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ? या यही स्पिडमा उहाँ जाने हो भने त्यहाँ त मन्त्रीहरू त अहिले त कोही पनि देखिनुहुन्न। अस्तिसम्म त अलिअलि गृहमन्त्रीज्यूको अलिअलि हल्ला खल्ला सुनिन्थ्यो, अहिले त जे हो बालेनजी हो, रासपा भन्यो भने बालेन हो, बालेनले जे गर्यो त्यो चर्चामा आयो क्या सबै कुरा। बालेन असफल हुनु भनेको रासपा सिद्धिनु हो।
साँच्चै कुरा गर्ने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा वरिष्ठ नेता भन्ने पद छ। अब फेरि पनि क्षमा चाहौँ, तपाईँहरू आम सञ्चारको मानिस, धेरै उसहरूसँग वार्ता गर्नुपर्छ। त्यो हुँदै नभएको पदबाट आएर तपाईँ यहाँ आइपुग्नु भएको छ अहिले। र फेरि अर्को कुरा के भने मन्त्री परिषद घटाउने, आकार घटाउने, अघि हामीले खर्च घटाउने जे जे कुरा गऱ्यौँ, तपाईँको मन्त्री परिषदमा जति मानिसहरू मन्त्री होलान्, मन्त्री परिषद भनेको के? मन्त्री परिषद भनेको प्रधानमन्त्री मुलुकको कार्यकारी प्रमुख हो। त्यो कार्यकारी प्रमुखलाई को कार्य सम्पादनमा साथसङ्गत सहयोग गर्नका लागि मन्त्रीहरूको नियुक्ति हुन्छ। तपाईँका जति मन्त्री होलान् तीभन्दा धेरै त तपाईँका सल्लाहकार छन् नि। त्यसको चाहिँ छानबिन कहाँबाट गर्ने? होइन भने सञ्चार मन्त्री, शिक्षा मन्त्री, भूमि सुधार, अर्थ, गृह, राज्य, परराष्ट्र किन चाहियो? तपाईँकै छ त परराष्ट्र सल्लाहकार, तपाईँकै छ त संविधानविद, संविधान सुझाव आएको असीम शाहको नि के भने।
तपाईँ खुद आफू जसलाई संविधान सुझावको लागि यो अवधारणा पत्रवाला कुरा गर्दै हुनुहुन्छ, उहाँ आफै कति संविधानको ज्ञाता हुनुहुन्छ र तपाईँले बोलाउँदाखेरि यो देशका संविधान र कानुनको क्षेत्रमा विज्ञता हासिल गरेका कति वरिष्ठ अधिवक्ताहरूले तपाईँको कार्यक्रमलाई इन्कार गरेर हिँड्नुभयो। हेर्नुपर्छ कि पर्दैन?
बालेनजीको सरकार 5 वर्ष ठिक छ नेपालमा?
मैले ठानेको कुरा गलत होस्, 6 महिना पुग्ने हो कि नपुग्ने हो? यहीँ हेर्नुहोस् एउटै कुरा, यो नेपाल अधिराज्यको संविधान 2047 देख्नुहुन्छ, अनि नेपालको संविधान कति भयो?
72
तपाईँले भनेर हुन्छ खोइ 72 72 किन लेख भएन, 72 किन लेख, यसमा 47 किन लेख्यो, यहाँ 72 किन लेखेन?
लेखा जारी भयो, जारी।
किनभने सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र र अहिले अमेरिकी संस्कार सिकाउनका लागि, संस्कृति सिकाउनका लागि अमेरिकन युथ काउन्सिल चाहिँ नेपालमा भर्ना गर्यो भनेपछि अमेरिकी संस्कार सिकाउँदाखेरि त्यो विक्रम सम्वत सिकाइन्छ कि इस्वी सम्वत सिकाइन्छ? अनि यहाँ 6वटा चर्च अहिले सुकुम्बासीमा डोजर लगाउँदा 6वटा चर्च महलहरू भत्किन्छन्, यो नजानेर हो यो। यसै कारणले गर्दाखेरि मलाई लाग्छ हामीले हाम्रो ठिक छ देशभित्रको झगडा हामी जे गर्छौँ, जे जे नगरौँला, विचार अभिव्यक्तिका स्वतन्त्रता जे गरौँला नगरौँला, तर अस्ति 17-17वटा देशका कूटनीतिक नियोगका प्रमुखहरू नेपाल आएर सम्माननीय प्रधानमन्त्रीजीलाई भेटे। तपाईँले कमसेकम देशको राष्ट्रिय पोसाकसम्म लगाउनु भएन। यसले के अर्थ दिन्छ? अर्थ छैन।